छोरा मान्छेको मन कठोर हुन्छ भन्छ, अघि हामी एकछिन भावुक भयौँ।
दाइ यस्तो हो, छोरा मान्छे रुन्न भन्छन्, तर छोरा मान्छे जति धेरै रोएको सायद कोही छ जस्तो लाग्दैन। तर देखाउन चाहिँ सबैले नदेखाउलान्, त्यो आफ्नो ठाउँमा छ होइन। कोही मान्छे एकछिन पछाडि गएर पनि रुन्छन्, तर भित्रभित्र धेरै टुटेका हुन्छन्, किनभने जिम्मेवारीले टुटाएको हुन्छ दाइ। कति कुराहरूको व्यवहार हुन्छ, त्यो सबै कुराहरू छोरा मान्छेमा त आउँछ नि त होइन। त्यही भएर छोरा मान्छेले होला कोही मान्छे देखाउँदैन, तर कोही मान्छे त अब थाहा हुँदैन नि त दाइ होइन।
कतिको रोइन्छ?
म त्यस्तो धेरै रुँदिनँ दाइ
है,
म रोएको हुन्न त्यति साह्रो।
कहिले काहीँ टच हुन्छ त्यति हो।
एकदमै टच हुन्छ, तर म त्यस्तो साह्रो अब भन्दिनँ, देखाउँदिनँ। भन्न मन लाग्यो भने ऊ आफ्नै उसलाई भन्छु, अनि आफ्नै दिदीहरूलाई भन्छु, यस्तो यस्तो भयो भन्छु, सल्भ गरिदिनुहुन्छ। तर आँट हिम्मत चाहिँ अहिले धेरै पाएको छु, त्यतिमा खुसी लाग्छ।
सङ्घर्ष गर्नु जरुरी छ।
दुःख त एकदम गर्नुपर्छ दाइ, दुःख नगरिकन त कसैले सपोर्ट गर्दैन दाइ। मैले दुःख गरेरै हो नि त होइन यहाँसम्म आएको। तर यहाँसम्म आउनुभन्दा अगाडि पनि मलाई धेरै सपोर्ट सब्सक्राइबरले गरे हो क्या दाइ। एकदम मैले जति मेरो सब्सक्राइबर हुनुहुन्छ नि दाइ, एकजनाले भए पनि मलाई धेरै सपोर्ट गर्नुहुन्छ दाइ।
पक्कै पनि। मैले पहिल्यै भनेको थिएँ यो पार्ट 1 र लभ स्टोरी पार्ट 2 हामी फेरि कन्टिन्यू गर्छौँ भनेर। धेरै कुराहरू निस्किन बाँकी पनि थिए होला होइन, कति कुरा निस्किए पनि होला। कति वर्ष भएको थियो भाइले, सरी बहिनीले भाइ टिका नलगाउनु भएको?
मैले नलगाएको भनेको चाहिँ यसपालि लगाएँ 4 वर्षपछि।
हजुर
त्योभन्दा अगाडि पनि त्यही 3-4 वर्षपछि।
हजुर।
अब भाइ विदेशको विदेशमा, अनि ऊ त्यति आउँदैन थियो नि त। अनि अब दसैँ आउँदा पनि अब छुट्टी दसैँ तिहारको बेलामा ठ्याक्कै पर्दैन थियो, अगाडि पछाडि पर्थ्यो। अब यसपालि पनि 2 वर्षपछि मात्रै आएको हो, त्योभन्दा अगाडि आएको थियो तर दसैँ तिहार चाहिँ थिएन। अनि 4 वर्षपछि चाहिँ यसपालि टिका लगायौँ, भाइटिका, राम्ररी रमाइलो भयो।
कतिको मिस हुन्थ्यो भाइ?
भाइ त एकदम मिस हुन्छ तिहारमा चाहिँ, अरू बेला नभए पनि।
त्यो जब सबैको घरमा भनौँ न भाइ तिहार आइरहँदाखेरि टिका लगाइरहँदाखेरि अनि आफ्नो निधार रित्तो हुन्छ नि त होइन, अनि कतिको मिस हुन्थ्यो?
एकदम मिस हुन्थ्यो दाइ, किनकि मैले भाइ विदेश गएदेखि अहिलेसम्म मैले कसैलाई दाजुभाइ पनि बनाएको छैन, टिका पनि लगाएको छैन। लगाउँथेँ त सिर्फ भाइलाई नै लाउँथेँ, तर अरूलाई चाहिँ मैले बनाएको छैन।
कतिको माया पायो भाइबाट, फ्यामिलीबाट?
भाइबाट अब त्यस्तै हो। अब म एउटा बिहा गरेर गइसकेको दिदी होइन, अब सँगै हुन्थ्यो, माइतमै हुन्थ्यो भने त अब यस्तो हुन्छ, आफूसँग जो छ उसैको बढी माया र वास्ता हुँदो रहेछ होइन। अब बिहा गरेर गएपछि त्यति धेरै वास्ता हुँदैन रहेछ भन्ने लाग्छ।
जस्तै त्यो इन्टरकास्टको कारणले गर्दाखेरि सम्बन्ध एकदमै नराम्रो थियो नि त होइन, इभन केही समयसम्म माइतमा जानु पनि पाइएन होइन। त्यसले अहिले पनि गाह्रो बनाउँछ त्यो कुराले?
अहिले त्यस्तो छैन दाइ, अहिले त्यस्तो छैन, अहिले राम्रै छ। अब त्यतिखेर भनेको हामी जब यहाँ इन्टरभ्यू दिन आएको थियौँ त्यतिखेर भनेको अब अलिअलि अब त्यही कुराहरूमा अब होइन, त्यस्तो अहिले त्यस्तो छैन, अहिले एकदम राम्रै छ। अहिले माइतमा पनि राम्रै छ सम्बन्ध, त्यस्तो छैन त्यो कुरामा। अहिले बुवा मम्मीले पनि त्यस्तो वास्ता गर्नुहुन्न, अहिले भनेको सबै हामीलाई सबैजनाले सपोर्ट गर्नुहुन्छ।
सो माया पनि पाइरहनु भएको छ?
एकदम धेरै दाइ, एकदम धेरै माया।
मायाको त कुरै नगरौँ।
कस्तो भने नि दाइ, अरू बेला नर्मल्ली भिडियो छोड्दा पनि हाम्रोमा भ्युज नआए पनि जस्तो आपत परेको छ नि दाइ, त्यो बेला जुन दिन मलाई त्यो आपत पऱ्यो नि होइन, त्यो दिन महसुस गरेँ क्या दाइ। यति धेरै फोन आयो नि दाइ, रातभरि फोन आयो क्या दाइ, अस्ट्रेलिया, अमेरिका होइन, सबै देशहरूबाट फोन आयो, भाइ तिमीहरूलाई के पऱ्यो अरे, कसरी पैसा डुब्यो अरे भन्नुभयो। भिडियो हालेको 2 घन्टामा पैसा आयो दाइ।
फोन आयो भन्दा 16 Pro Max पनि गिफ्ट आयो है।
यस्तो हो, अब कस्तो हो भने जुन हामीले अहिले यो गरिरहेछौँ ड्रेस बाहिर पठाउने काम, अब त्यही कामकै लागि उहाँ दिदी मसँग कनेक्ट हुनुभएको थियो कि।
उहाँ दिदी रेखा दिदी हो?
हाम्रो रेविका दिदी हुनुहुन्छ, रेविका दिदी हो, आइफोन 16 Pro Max उहाँले नै गिफ्ट गर्नुभएको थियो।
ए सरी रेबेका दिदी, ओके।
अनि उहाँ कनेक्ट हुनुभयो होइन, अनि उहाँ कनेक्ट भइसकेपछि चाहिँ अनि उहाँलाई पनि अब उहाँले सामानै अर्डर गर्नुभएको थियो, उहाँको लागि अब हामीले सामान पठायौँ होइन। अनि अब हुन्छ नि मान्छेले ठग्ने उ गर्ने, अब हुन्छ नि सामानहरूको प्राइसभन्दा बढी प्राइस लिने, कस्ट धेरै लिने होइन, अनि पठाउने। तर हामीले त्यस्तो गरेनौँ। हामीले कसो गर्छौँ, हामीले कुनै त्यसमा कुनै केही राखेको हुँदैनौँ, हामीले उहाँलाई पठाइदिन्छौँ। पठाइदिँदाखेरि उहाँहरूले मलाई माया सपोर्ट दिनुहुन्छ कि ताकि बहिनीले दुःख गर्यो, मैले पनि बहिनीलाई माया दिनुपर्छ होइन। त्यो टाइपले उहाँहरूले अब त्यो लुगाबाट नाफा त म के खान्थेँ होला र 100-200 त राख्न सकिन्थ्यो होला नि होइन एउटा लुगामा, तर त्योभन्दा बढी उहाँहरूले मलाई खर्च पनि पठाइदिनुहुन्थ्यो कि बहिनीले दुःख गरेको त्यो चाहिँ बहिनीको लागि है, तिमीहरूले यति राम्रो काम गरिरहेको छौ, यति राम्रो गरिरहेको छौ होइन भनेर। अनि त्यसरी नै बोल्दा बोल्दै बोल्दा बोल्दै अब उहाँ पनि नजिक हुनुभयो होइन, कनेक्ट हुनुभयो हामीसँग। कनेक्ट भइसकेपछि चाहिँ अनि उहाँले चाहिँ मेरो अब बर्थडे पनि आउनु लागेको थियो, अनि बर्थडेको दिनमा चाहिँ उहाँले चाहिँ अब बहिनी, मेरो बहिनीलाई म बर्थडे गिफ्टमा चाहिँ आइफोन 16 प्रो म्याक्स गिफ्ट गर्छु भनेर चाहिँ उहाँले नै गर्नुभएको थियो। अनि अब त्योभन्दा हाम्रो अगाडिको रेविका दिदी आउनुभन्दा एक वर्ष अगाडिको जुन कहानी छ नि, त्यो चाहिँ हाम्रो रेखा दिजु हो के हो।
ओके,
रेखा दिजु कस्तो सिचुएसनमा, यस्तो सिचुएसनमा उहाँ आउनु भएको थियो कि हामीसँग कि ताकि त्यो सिचुएसन चाहिँ यस्तो थियो कि हुन्छ नि, हाम्रो समाउने लट्ठी पनि थिएन, टेक्ने नटेक्ने नसमाउने के त्यो टाइपको होइन।
के थियो त्यस्तो सिचुएसन बुझौँ न।
अब उहाँले नै भनिदिनुहुन्छ, म भन्दिनँ।
दाइ यस्तो सिचुएसन थियो होइन, मेरो रेखा दिदी भनेको त्यो गड गिफ्ट हो क्या दाइ। जुन आज यो लेभल छु नि म अहिले, जुन यो स्थितिमा आएको छु नि, मलाई हिजोसम्म गन्दैन थियो क्या दाइ, कसैले गन्दैन थियो कसम मलाई दाइ, मलाई कसैले गन्दैन थियो यार दाइ। म त्यो कुरा यहाँ भन्न पनि सक्दिनँ, गन्दैन कसैले, केही छैन। तर आज जुन लुगा लगाएको छु नि दाइ, सबै रेखा दिदीको, मेरो केही पनि छैन दाइ। म यो लेभलमा म स्कुटी ठेलेको दाइ 8 किलोमिटर स्कुटी ठेलेर जान्थेँ घर। 3 लाख रुपियाँ खोज्दा पैसा पाइनँ दाइ मैले, कहीँबाट पाइनँ मैले, घरबाट पनि पाइनँ मैले दाइ। रेखा दिदीले 24 घन्टा नबितिकन स्कुटी ल्याइदिनु भयो दाइ। अनि आज पछिल्लो समयमा रेविका दिदी आउनुभयो। आज काठमाडौँ आएको पनि रेविका दिदीको कारणले हो। मसँग 1 रुपियाँ पैसा छैन दाइ, साँच्चै भनेको। र म कमाउनु पनि चाहदिनँ दाइ। मैले भन्छन् तिमीहरूले यत्रो काम गरेर के कमायो भन्छ दाइ, मैले दिदीहरू कमाएँ दाइ, एकदम धेरै कमाएँ मैले। म उहाँहरूको लागि मैले किन नाफा खाने दाइ भन्नु त? दुनियाँ मान्छेले पैसा खाइदिएका छन् दाइ दिदीहरूको, हर दिदीहरूको, मैले विदेशमा बस्ने हर दिदीहरूको कुरा गर्दैछु दाइ। 3 लाख रुपियाँ 4 लाख रुपियाँ पठाएँ यहाँबाट सामान पठाइदिन्छु भन्छन् अरे यी व्यापारीहरूले। सबै व्यापारी त त्यस्ता छैनन् म मान्छु, तर विदेशमा बस्नेलाई कति दुःख छ दाइ, सोचेको छ दाइ। विदेश पठाउन साथ फोन गर्छन् घरबाट, है पैसा पठान भनेर, तिनीहरूको के छ स्थिति भनेर एकल फोन गरिदेऊ न, हो कि भन्नु दाइ, कति गाह्रो छ। अनि हामीले चाहिँ अनि पैसै मात्र ठुलो कुरा हो दाइ, हो थाहा छ पैसा ठुलो, तर पैसाले आवश्यकता किन्न सकिन्छ होला दाइ, तर हर कुरा त किन्न सकिँदैन नि। सकिन्छ त दाइ, तपाईँ आफै भन्नु न। मलाई पैसा नहुँदाखेरि भनेको होइन, गड गिफ्ट चाहिँ म रेखा दिदीलाई मान्छु होइन, किनभने मेरो पनि थिए नि त दाइ, धेरै थिए आफन्तहरू होइन।
तपाईँको आफ्नो दिदी पनि बाहिरै हुनुहुन्थ्यो होइन र?
मेरो आफ्नै दिदी बाहिर हुनुहुन्छ, हङकङमा हुनुहुन्छ।
सपोर्ट भएन 3 लाख पाउँदा?
सपोर्ट जस त्यतिखेर भएन भनौँ न होइन, गर्नुहुन्थ्यो होला, तर उतातिर त भर्खर जानुभएको थियो,
यस्तो हुन्छ नि त। अब
भन्न पनि सकिरहेको थिएन।
यस्तो थियो दाइ, सुरुवात थियो। अब हाम्रो आमा मेरो आमा दिजु भर्खर विदेश जानुभएको थियो। अब उहाँ पनि विदेश जाने बित्तिकै अब गाह्रो हुन्छ होइन, उहाँलाई आफैलाई त अब कहाँ के गर्नु कसो गर्नु होइन, भर्खर आइरहेछु भन्ने हुन्थ्यो।
गाह्रो त गाह्रो हुन्छ।
अनि अब उहाँलाई हामीले भनेनौँ किनकि हामीले बुझ्नुपर्छ नि त।
अनि नेपालमा कोहीसँग सहयोग माग्नु भएन?
नै हामीले माग्ने भनेको त आफ्नैसँग त हो।
नेपालमा कोहीसँग?
यस्तो सहयोग कसैसँग मागेको त थिएन होइन, अब माग्ने कुरा पनि त आएन नि त। अब मसँग यस्तो छ सहयोग गर भन्ने कुरा त आउँदैन नि त दाइ। सहयोग त कसले माग्छ र होइन। हामी आफ्नो उसमा चिलमा घुमि नै राखेको थियौँ, हिँडि नै राखेको थियौँ, आफ्नो दुःख आफैसँग हुन्छ। अब रियालिटी लाइफ र होइन भिडियोको लाइफ त फरकै हुन्छ नि त दाइ होइन। अब त्यसरी माग्न त मागेन, तर पनि आफ्नो घरमा जस्तो कुरा त गरिन्छ नि त, मसँग यति पैसा छैन, यसरी मैले यो गर्नुपर्ने छ भनेर।
ओके ओके, यसरी बुझौँ, बाबा मम्मीले विश्वास गर्नु भएन केही गर्न खोज्दा सुरुमा?
खै दाइ त्यतातिर भन्ने त अब विश्वास गर्नु भएन भन्नु भने नि अहिलेसम्म सबै बा मम्मीकै हातबाटै हामी यहाँसम्म आयौँ होइन। तर कति कुराहरू उहाँहरूसँग पनि नहुन सक्छ नि त होइन। बा मम्मीहरूले पनि त भन्न नसक्नु भएको हुनसक्छ, बा मसँग छैन भनेर। आफ्नो छोराछोरीको इच्छा त परिवारलाई सबैले पुऱ्याइदिनु नै भन्ने हुन्छ नि त।
पक्कै।
तर पनि कति कुराहरू गर्दै जाँदा नपुग हुँदो रहेछ क्या दाइ।
पक्कै पनि। सो यसरी बुझौँ अहिले नयाँ जीवनको सुरुवात रेखा दिदी र रेविका दिदी।
अँ दाइ, अहिले जुन एटिट्युडमा घुमेको छु, जुन आनन्दले घुमेको छु, दिदीहरूले हो, जस मलाई थामिदिएकै दिदीहरूले हो, अहिलेसम्म थामिदिइरहनु भएको छ।
यति चाहिँ हजुरले बुझ्नु कि हाम्रो तागतै रेखा दिदी हो।